बाबा र आमालाई गुमाउनु भएका दुई सन्तान हुनुहुन्छ। उहाँहरू साह्रै यो अवस्थामा हुनुहुन्छ, अहिले अत्यन्तै बिजोग अवस्थामा हुनुहुन्छ। उहाँहरूको अब सबैभन्दा ठुलो कुरो पालन पोषण, त्यस सँगसँगै पठन पाठन कसरी अगाडि बढ्छ, यो बारेमा उहाँहरू कतिको चिन्तित हुनुहुन्छ या उहाँ के भन्नुहुन्छ, हामी यो बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ। बाबु, तिम्रो नाम के हो?
अर्जुन मुसहर।
अर्जुन मुसहर। भाइको नाम के हो?
त्यही हो। अर्जुन के अरे 10 वर्ष पुग्न थाल्यो।
कति वर्ष भयो? 10 वर्ष भयो। ए, कतिमा पढ्छौ?
एकमा।
एकमा पढ्छु।
तिमी पनि एकमा?
होइन,
दुईमा।
तिमी कतिमा पढ्छौ?
म त चारमा पढ्नु।
तिमी चारमा पढ्छौ?
पहिला बालापुर पढ्थेँ, अनि त्यहाँ बालापुरदेखि के अरे राम्रोसित बाले नपढाएर सक्ने, अनि यता बुवाले भन्ने काम गर्न भन्नुभएको थियो।
अँ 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 अँ
अनि यहाँदेखि सर आउनुभयो मखटारको, अनि त्यही सरले लानुभयो अनि पढाउनु भयो।
अहिले पढिरहेछौ?
पढ्दैछ।
अब त बाबा मम्मी दुइटैको हत्या भयो, के भन्छौ तिमी, के भन्न चाहन्छौ, अब के गर्ने, के सोचिरहेछौ बाबु?
जस्तो जसले माऱ्यो होला त्यसले जो त्यसलाई फाँसीसम्म पुगाउने यही हाम्रो छ। अनि सबैलाई सबै हाम्रो गाउँहरू मिलेर नभए पुलिसले सजाय दियो भने हामीले दिने, त्यसो गर्ने भनेको थियो क्या हामीले।
तिमीहरूको अब पढन पाठन अब कसरी बढ्छ अगाडि, अब के गर्ने विचार गरिरहेछौ? अब बाबा मम्मी त हुनुहुन्न होइन, अब के गर्ने विचार गरिरहेछौ, कसो छ?
अब हेरौँ त्यसै।
तिमी त्यतिखेर बाबा मम्मीलाई यहीँ थियौ तिमी पनि बाबु?
होइन, भित्र यो थियो, म त अर्को ठाउँमा काम गर्दै थिएँ।
ए ए
अनि ठ्याक्क यो भित्र अनि छेमासँग थिएन, अनि छेमासँग अनि छेमा भित्र हुनुहुन्थ्यो। अनि भने ए कान्छा ढोका खोला, अनि लट्ठी लिएर घुमिँदै थियो क्या। अनि त्यसले भनेछ ढोका खोल्यो यो कान्छाले, अनि भनेछ, अनि छेमाले भन्नुभयो किन ढोका खोलिस्, अनि भनेछ अङ्कल आउनुभएको छ त्यही भएर। अनि लट्ठी लिएर घुम्दै थिइन् यता यता। अनि ठ्याक्क हाम्रो बुवा उता सुत्नुभएको थियो कोठामा। अनि त्यहाँदेखि भनेछ ठ्याक्क लाइन काट्दै रहेछ। अनि गाईहरू चिच्याउन थाल्यो। अनि बुवा जानुभयो अरे मम्मीको पछि, मम्मी पनि पछि पछि जानुभयो। अनि त्यहाँ थाहा पाउनु भने अँधेरोमा त कहाँ देखिन्छ। ठ्याक्क मम्मीलाई पनि त्यस्तो घाइते पार्ने, अनि साथीहरूले पनि घाइते पारिदिने।
जस्तो तिमीले बाबु, तिमी त यहीँ थियौ होइन, अङ्कल बोलाउन आउँदाखेरि कस्तो उसको कस्तो बोलाइरहेको थियो तिमीलाई, कराइरहेको थियो या के गरिरहेको थियो?
ऊ त्यो मलाई मान्छेले
त्यो जसले बाबालाई मारे नि तिम्रो, के भनिरहेको थियो?
ऊ त्यसले भनेको ढोका खोल त तिम्रो मम्मीले बोलाछन् भनेको।
ए मम्मी चाहिँ तिम्रो मम्मीले बोलाएको छ भनेर उसले तिमीलाई बोलाउन चाहिरहेको थियो होइन? अनि तिमीले के भन्यौ, ढोका खोलिदियौ?
ढोका खोले यसले, अनि छेमाले एक्लै हुनुहुन्थ्यो। अनि त्यो आइमाई चाहिँ एक्लै भएन, अनि यसलाई हात छोपेर भित्र तान्यो।
ढोका लगाइदियो।
भने ढोका लाएर चुप लगाएर सुत। अनि ठ्याक्क सुतिन् उनले। त्यहाँदेखि कान्छा मामा आउनुभयो। अनि ठ्याक्क भन्नुभएको छ ए करणको मम्मी उठ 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 भनेर किन आज उठेको छैनन्। अनि उता पर गएर भनेछन् ओए आशिष उठ, ढोका खोल्न आइज। अनि कोही आएन। अनि मामा आम फालेर आउनुभयो। यो जे
अनि म यता आएको यता अनि भनेछ चाबी मागेर आइज भनेको। यता म भने सबैजना सुतेछन्। तब
यसलाई थाहा छैन त्यस्तो त्यस्तो मृत्यु भएछ भनेर।
तिमी जब आमालाई बोलाउन जाँदा, बुवालाई बोलाउन जाँदा चाहिँ त्यहाँ आमा बुवाईको त्यहाँ लास थियो, तिमीले चाहिँ थाहा पाएनौ, बित्नु भयो भन्ने चाहिँ थाहा पाएनौ।
नै भित्र हुन् यस्तो गरेर त्यहाँ बाहिर आयो। अनि भनेछ मम्मीलाई बोला चाबी दे। अनि त्यहाँदेखि दूर यो कोठामा आयो। अनि भनेछन् एक बजेदेखि मम्मी हुनुहुन्न, कुनै कहाँ जानुभएछ। अनि त्यति बेला सोचेँ आम सोच्दै थियो। अनि ठ्याक्क कान्छा मामा आम फालेर आउनुभयो।
बिहान पख।
अनि त्यहाँ सँगै गइयो।
अरू बेला त्यो मान्छेले तिमीलाई कस्तो व्यवहार गर्थ्यो, कस्तो गर्थ्यो, माया गर्थ्यो या कस्तो गर्थ्यो? बुवा म
नै हाम्रो बुवासँग त्यो दलान गर्ने थियो।
झगडा गर्थ्यो। ए
त्यसले भनेछ के अरे धेरै एक दिन एक दुई दिन बिराएर तँलाई के अरे कोदालो सोदालोले काटेर मारिदिन्छु।
ए भने पनि थियो।
त्यसो भन्ने थियो क्या। कोदालो सोदालोले काटिदिन्छु, यो तिमीहरूको छ नै भैँसी चराउने मान्छेले पनि काटिदिन्छु, सुत्छौ तिमीहरूले नथाहा पाइकन।
एक दिन न एक दिन जरुर मार्छु तिमीलाई भनेको थियो।
ए, उसले पहिल्यै यस्तो भन्दै थियो। ए, भनेपछि अनि मम्मीहरूलाई पनि उसले रिस गर्थ्यो।
के अरे हाम्रो बाबासित त्यो जलाउनु थिएन, मम्मीसँग माया गर्नुहुन्थ्यो त्यो अङ्कल। अनि त्यो के अरे हाम्रो बाबा मात्र त्योसित जलन गर्ने त्यो अङ्कल।
ए ए ए ए जस्तो अब त उसलाई समाते पनि छ होइन पुलिसले, अब के भन्न चाहन्छौ तिमीहरू?
अब हाम्रो बाबा बित्नु भयो, अब फर्केर त आउनुहुन्न, अब त्यसलाई त फाँसीसम्म त पुगाउनै पर्छ।
तिमी के भन्छौ बाबु?
अब खुनको बदला खुनै लिन पर्छ अनि बल्ल।
अब तिमी त घरको ठुलो छोरो, अब तिम्रो भाइ छ, भाइलाई अब कसरी पाल्छौ, के गर्छौ, के सोचिरहेछौ?
अब यसै काम दाम गरेर नभए त्यो सबै मिलेर यसै गर्नु पर्यो, सपोर्ट दिन पर्यो नि मलाई हामीलाई।
तिमीलाई चाहिँ अरूले सपोर्ट गरिदिए हुन्थ्यो अनि यो बच्चा बाबुको पढाइ लेखाइमा सहयोग गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ। अब अहिले
सर यहीँ जानुभएको थियो, अनि सरले भनेछन् के अरे पढाइ सढाइ सबै पहिला हाम्रो बुवा हुनुहुन्थ्यो, अनि राम्रोसित बोल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो सर नमस्ते हेनतेन भन्नुहुन्थ्यो। हाम्रो यस्तो छौँ, हाम्रो गरिब छौँ, खेतबारी छैन, एउटा मात्र अङ्कलले त्यो घर बनाउन दिनुभएको छ, त्यस्तो चुनी छ, अनि पानी आए पनि सबै घरतिर बगिहाल्छ, सुत्नै पाइन्न। अनि त्यति बेला भनेछु अब यस्तै भयो।
दर्शकवृन्द, एकातिर गरिबी, अर्कोतिर बाबा आमा गुमाउनुको पीडा, यो दुवै पीडाको बिचमा पनि जिन्दगी जिउने भन्ने एउटा बाध्यता छ। तर पनि यो समाज अनि यो देशले या यो कानुनले उहाँहरूको बाबा मम्मीलाई हत्या गर्ने हत्यारालाई कति कारवाही गर्ला त्यो भने हेर्न बाँकी छ। कति भयो? यसो गरौँ न, तिमीहरू घर कहाँनिर,
त्यो के अरे साइना मैना
कति टाढा घर? यहाँबाट सैना महिना हो घर?
होइन, उता
उता हो घर?
बुटोलको उता के।
त्यो दिन राति 1 बजे त्यो हामीहरूको कोठामा आउनुभयो। अनि पहिला सुरु पल्ला घर ढोकायो, अनि भित्र गयो लाउरो लिएर। अनि गाउँको मान्छेले यस्तो उस्तो भन्छ मलाई, नराम्रो सोध्छ मलाई भनेर यस्तो उस्तो भन्यो। अनि फेरि बाहिर आयो मान्छे, अनि हामी पनि आयौँ। अनि त्यो भाइलाई भतिजालाई जा तेरो मम्मीले बोलाउनु भएको छ गोठतिर जा भनेर। अनि मैले भनिदिएँ जान्न यति रातिमा, किन जान्छन् यति रातिमा जान्न भनेर। अनि त्यो मान्छे फेरि फर्केर गयो। अनि फेरि दिदीको कोठामा गयो हेर्न त दिदी र भेना हुनुहुन्थेन। अनि फेरि हाम्रो ढोका लाएर अनि भित्र सुत्यौँ। अनि के गयो थाहा छैन।
जस्तो तिमी र भाइ, सानो भाइ होइन, सँगै सुतिरहेको थियौ नि, त्यतिखेर चाहिँ ऊ बाहिर आएर बाहिर निक्ल भन्यो होइन तिमीहरूलाई, तिमीहरू चाहिँ निक्लेनौ, कोठामै बसिरह्यो।
अँ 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 त्यो बेला निस्केको थिएन यता बाहिर।
बाहिर चाहिँ निस्क्यौ?
अँ
ऊ गइसकेको थियो कि गइसकेपछि तिमी निक्ल्यौ?
गइसकेको थियो त्यो। अँ
त्यतिखेर चाहिँ केही देखिएन
नै केही पनि देखेन।
होइन? अनि त्यसपछि तिमीहरू सुत्यौ।
अँ
अनि बिहान कतिखेर उठ्यौ?
त्यही 5 बजेतिर
बिहान उठ्दाखेरि के भइरहेको थियो यहाँ?
त्यही साउ आउनुभयो।
अँ
अनि त्यहीँदेखि चिच्याउनु भयो जानकी जानकी भनेर।
उम्,
अनि फेरि त्यो भतिजा उठ्यो।
अँ
अनि मम्मी बुवा त हुनुहुन्न नाना, कुनि कहाँ जानुभएको छ भनेर।
उम्, उम्, उम्,
कहाँ गएर तेरो मम्मी बुवा थाहा भएन, राति नै कुनि कता जानुभएको थियो।
अँ
अनि फेरि हाम फालेर अनि त्यतादेखि आउनुभयो।
अँ।
अनि फेरि त्यता गयो त त्यहीँ मारेर उस गरेको थियो त्यहीँ। अनि त्यही साहुले फेरि पुलिसहरूलाई फोन गर्यो, अनि त्यही आयो।
भनेपछि तिमीले पनि त्यो बिहान साउजी आइसकेपछि मात्रै थाहा पायो है, होइन?
अँ अँ
त्यो भन्दा अगाडि पनि त्यो जुन मार्ने भनेको मान्छे छ नि, उसले चाहिँ झगडा गर्न खोज्ने त्यस्तो पनि गर्थ्यो?
अँ नाइ गर्थेन।
गर्थेन?
नाइ।
ए,
राति चाहिँ अन्तिम पटक कति बजी भेट भएको थियो? के कुरा भएको थियो तपाईँहरूको?
1 बजेतिर।
1 बजी भेट भएको थियो। के कुरा भएको थियो अनि छुट्टिनु भएको थियो?
त्यही गाउँको मान्छेलाई नराम्रो सोध्छन् यही भनेको थियो। अनि बाहिर त्यही निस्क्यो, जाने तेरो मम्मी बुवा बोलाउनुपर्छ गोठतिर जा।
पहिले
अनि मैले भनिदिएँ जान्न भनेर, यति रातिमा किन जान्छ?
तपाईँ भाटा चाहिँ राति कतिखेर आएको थियो? तपाईँ भाटा चाहिँ राति आएर भन्यो त्यस्तो जा भनेर बोलाउन?
ए भनेपछि तिमीलाई के लाग्छ, उसले चाहिँ त्यो घटना गरिसकेपछि तिमीहरूलाई पनि मार्ने उद्देश्यले उसले बोलाउन आए जस्तो लाग्छ?
1 बजे राति।
अहिले यसो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ
त्यस्तै लाग्छ फेरि मार्नलाई आएको भनेर त्यस्तै लाग्छ।
है? मार्नलाई होइन, उसले अरू सबैलाई मारिसकेपछि तिमीहरूलाई पनि मार्नलाई उसले बोलाएको हुनसक्छ जस्तो लाग्छ?
अनि त्यो बल्ल
ए भनेपछि उसले यो घटना चाहिँ 1 बजेभन्दा अगाडि नै गरेको हुनसक्छ जस्तो लाग्छ?
ए ठिकै छ दिदी।
ए हुन्छ ल, धन्यवाद ल।
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।